जब यो कुरालाई मैले बहिनीलाई टाइट लिनु थालेँ त्यहाँदेखि मेरो बहिनीकै ज्यान लिएको हो कि भन्ने लागेको छ। उसलाई नाम दिनु थर दिनु चाहिँ गाह्रो भयो, तर मेरो बहिनीको ज्यान फ्याँक्नु चाहिँ उसलाई सजिलो भएर त्यहाँसम्म पुगेको हो कि भन्ने मलाई दाबी छ। म भन्न चाहेँ यस विषयमा अलिक
नातिनीको नाम भनिवरी
रमिला राईको छोरी हो शिखा लिम्बू।
के नाम?
उसको बाबा लिम्बू भएकोले गर्दाखेरि हामीले लिम्बू नै अब उसको जन्मदर्ता बनाउनु पर्ने हुन्छ। र 10 वर्षको अस्ति माघ 19 गतेदेखि 10 लागेको छ।
9 पुगेर 10 लाग्यो।
कहाँ पढ्नु?
डेल्टामै पोहोरदेखि लगाइएको छ।
डेल्टा भन्ने छैन।
डेल्टा भनेको बोर्डिङ स्कुलै हो, जुन चाहिँ योगेन्द्रहरूकै सेयरमा खोलिएको भन्ने बुझिएको छ अध्यक्ष।
अध्यक्ष।
र म के भन्न चाहन्छु भने नानी यसो त 17 गतेको घटनादेखिको मेरो बहिनी हरायो। मैले मसँग जानकारी आउँदाखेरि आइतबारको शुक्रबारको दिन हरायो बहिनी, आइतबारको दिन मैले थाहा पाएँ। त्यो दिनदेखि मैले यो केसलाई अघि बढाइराखेको छु र आइतबार सोमबारको दिन उसको घर हेऱ्यौँ, मङ्गलबारको दिन फेरि बसेर बिहानको समय बसेर अब राजनीतिक दल दाईहरूसँग एक एकजना प्रतिनिधि हुनुहुन्थ्यो। उहाँहरूले योगेन्द्र गुरुङ भन्ने चाहिँ बहिनी यस्तो व्यक्ति होइन, अहिलेसम्म हामीले देखेको छैन, यति राम्रो भनेर सबैजनाले भन्नुभएको थियो। उसको व्यवहार हेर्दाखेरि पनि त्यस्तै देखिएको थियो, स्थानीय मान्छे, राजनीतिक गर्ने मान्छे र भएन के अरे उसले बोली वचनहरू पनि नम्रता भएको अनुसारले उहाँहरूले 2 दिन समय मागिदिनु भएको थियो उसको लागि। तर हाम्रो परिवार र 2 गते भ्यालेन्टाइन डेको दिनको उसको व्यवहार देखेर चाहिँ हामीले चाहिँ योगेन्द्र गुरुङभन्दा फरक मान्छे कोही पर्नु सक्दैन, त्यसमा बरु संलग्न अरू हुनसक्छ, तर अरू व्यक्तिले यो काम गर्नै सक्दैन भनेर चाहिँ हामीलाई लागेको थियो। र पनि त्यति हामीलाई थाहा हुँदा हुँदै पनि के अरे दाईहरूको अब के अरे थानामै बसेर चाहिँ सबै दाईहरूको कुरा हामीले मानेर, तर योगेन्द्र गुरुङलाई हामीले 2 दिन समय दिएको होइन, हामीले दललाई समय दिएको थियौँ र 2 दिन त के को एकै दिन नबित्दै उसको स्विच अफ भइहाल्यो फोन र त्यो पाटा छोडेर हाम्रो बहिनीलाई खोज्नेतिर लाग्नुपर्छ भनेर सबैजना खोज्नेतिर लाग्यौँ। तर उसले अर्को बाटो मोड्यो र त्यो मोडेर पनि प्रशासनबाट खोजेर पनि ल्यायो र उसको बयान पनि गरियो। तर त्यतिखेरको बयान र मेरो बहिनीको अहिलेको अवस्था, लास भेटेको अवस्था फरक देखिएको छ र त्यो फरक देखेको अनुसार योगेन्द्र गुरुङले मैले एक्लै मारेको, मुख थुन्दा हल्ला गर्यो, मुख थुने, बोरामा लायो, कोसीमा फ्याँकिदिए भनेर त्यति सजिलै बोलेको छ। तर अहिले मेरो बहिनीको अवस्था हेर्दाखेरि त्यो गलत छ त्यो बयान। मेरो बहिनीको अवस्था हेर्दाखेरि चाहिँ योगेन्द्र गुरुङ मात्रै होइन, 4-5 जना संलग्न व्यक्ति छ भन्ने सबैलाई लागेको छ। र कसै कुनै पनि यो मिडिया हेर्नुहुने, मेरो बहिनीको लास हेर्ने व्यक्तिले चाहिँ होइन यो मेरो के अरे यो योगेन्द्र गुरुङले मात्रै गरेको हो भनेर एकैजना पनि अहिले निक्लिनु सक्नुहुन्न। र यदि छ भनेदेखि त्यो व्यक्तिहरू कोही छुट्नु भएन। छोरी शिखा छ, रमिला राईको छोरी छ, 10 वर्षको, अहिले 10 वर्ष टेकेको मात्रै छ। उसको के अरे भविष्यको लागि धेरै गर्नु छ। ऊ बाँचेको थियो भने यो छोरीको लागि के अरे बनी गरेर हुन्थ्यो कि भाडा मोलेर हुन्थ्यो कि अर्काकोमा के अरे हाजिरा गरेर हुन्थ्यो कि विदेश गएर हुन्थ्यो, उसलाई पढाउने र उसको दिमाग अनुसारको विषय पढाउने उसको आमाको कर्तव्य थियो। त्यो कर्तव्य कसले निर्वाह गर्छ? अहिले बाबासँग छुटेको बच्चा 3 वर्षको नहुँदै बाबासँग छुटेर अहिले मावलामा बसेर हामीले पढाइराखेको छौँ, पढिराखेको थियो, उसको आमाले पढाइराखेको थियो भने यो विषयलाई लिएर कानुनले कहाँसम्म देखेको छ र कानुनले भेट्छ, जतिसम्म भेट्छ त्यो एकै सुता पनि नछोडिकन कानुनले अगाडि बढाउनु पर्छ। र योगेन्द्र गुरुङलाई चाहिँ मेरो बहिनीको जस्तो हत्या गरेको छ त्योभन्दा क्रूर तरिकाले जेलमा राखेको हुनुपर्छ। चार पाउ बाँधेर साङ्ली लगाएर चाहिँ राखेको हुनुपर्छ, उसलाई खुल्ला हुनु हुँदैन। मेरो बहिनीलाई यति त्यसको के अरे बहिनीको लास हेर्दाखेरि र उसको हालत हेर्दाखेरि त्यसले कतिसम्मको रिस र कतिसम्मको के अरे उसको गलत तरिकाले चाहिँ बहिनीलाई प्रहार गरेको छ कि त्यो तपाईँहरूले फोटो हेरेर पनि बुझ्नु सक्नुहुन्छ, सबै भनिराख्नु मैले पर्दैन। र यदि के अरे योगेन्द्र गुरुङलाई लुज कानुनले छुयो, लुज तरिकाले भयो भने हामी मान्दैनौँ। हामीले रात दिन भनि नै राखेको छौँ। अब एसपी, डिआइजी, डिएसपी जहाँसम्म भए पनि हामी पत्र दिन तयार छौँ। हामीलाई सार्वजनिक यहीँ ठाउँमा चाहियो, यहीँ गराएर चाहिँ त्यसको राजनीतिक कति वर्षको हामी हेर्न चाहन्छौँ, त्यसले राजनीतिक कुन तरिकाले गरेको रहेछ हेर्न चाहन्छौँ। तर उसको आमाले भनेको मलाई त्यही एउटा शब्द फेरि पनि दोहोऱ्याउँछु, के अरे राजनीतिक पार्टीहरूले चाहिँ मेरो छोरालाई फसायो भन्नुभएको छ, त्यो कहाँसम्मको सत्य हो, त्योसँगै मिलेको हो कि भन्ने अहिलेको केस मेरो बहिनीको हालात देख्दाखेरि चाहिँ मिलेको हो कि भन्ने लागेको छ मलाई। मलाई त्यही शब्दले चाहिँ धेरै नै पिरिरहेको छ। त्यो शब्द मिल्न जान्छ, उसले एक्लै हो भनेदेखि अगाडिको बयान मैले गरेको म एक्लै हो भन्छ भने अरू साथीहरूलाई जोगाएको भनेर हामी बुझ्छौँ। तर त्यसरी यो कानुनले बुझ्नु भएन। जो जति जे छ तिनीहरू सबैलाई पक्रेर कटघरामा राखेर जति सजाय हुनुपर्ने त्यति सजाय भोगाउनुपर्छ भन्ने हामी परिवारबाट माग छ। र म दिदी भएको हैसियतले पनि कतिसम्म म सक्छु, कतिसम्म म दौडिन सक्छु, कतिसम्म गर्न सक्छु, कतिसम्म म बुझ्छु, त्यतिसम्म म मेरो सास हुन्जेलसम्म मेरो बहिनीको लागि म न्याय दिलाएर छोड्छु भनेर म अघि लागिरहेको छु। जब यो कुरालाई मैले बहिनीलाई टाइट लिनु थालेँ त्यहाँदेखि मेरो बहिनीकै ज्यान लिएको हो कि भन्ने लागेको छ। उसलाई नाम दिनु थर दिनु चाहिँ गाह्रो भयो, तर मेरो बहिनीको ज्यान फ्याँक्नु चाहिँ उसलाई सजिलो भएर त्यहाँसम्म पुगेको हो कि भन्ने मलाई दाबी छ।
यो तपाईँहरूलाई प्रेम सम्बन्ध थियो भन्ने अगाडि नै थाहा थियो कि थिएन?
अघिदेखि प्रेमै भन्ने चाहिँ थिएन। गाउँघरको कुरा घरकोलाई भन्दा अब बाहिरकोलाई थाहा हुन्छ भन्दाखेरि सोद्धाखेरि साथी साथी योगेन्द्र गुरुङलाई पनि मैले 3 खेप सम्झाएको, मेरो बहिनी भन्दा तिमी बुद्धिजीवी हो, राजनीतिक हिसाबले पनि उमेरकै हिसाबले पनि सबै कुराको के अरे घेराबाट हेर्दाखेरि तपाईँ धेरै ठुलो मान्छे हो, तर तपाईँले बुझ्नुपर्ने हुन्छ मेरो बहिनीलाई छोडिदेऊ, मेरो बहिनीको जुन हालत छ त्यही हालतमा छोडिदेऊ, तिम्रो संसार अर्कै छ, तिम्रो दुधवटा छोरा छ, काँक्राको चिरा जस्तो श्रीमती छ, फ्यामिली राम्रो छ भन्दाखेरि त्यस्तो होइन, हामी साथी साथी एकदम साथी साथी भन्नुभएको थियो। तर अहिले आएर चाहिँ मेरो बहिनीकै हत्या गर्नुपर्ने कारण के हो कि उसले गरेन गर्नु सकेन भने उसको परिवारको हुनुपर्छ हात कि साथीहरूको हात हुनुपर्छ। यहाँ
त्यो भ्यालेन्टाइन डेको कुरा गर्नुभयो नि, कस्तो व्यवहार देखाएको थियो?
भ्यालेन्टाइन डेको दिन पार्टी खाने भनेर साथीहरूसँग त्यसलाई नबोलाइकन थाहा नदिकन साथीहरूसँग गएको रहेछ बेतनामा होटलमा। मलाई साइली बहिनीले त्यो पनि पछाडि यो घटना भइसकेपछि भनेको हो। र त्यतिखेर बहिनीले चाहिँ के अरे त्यहाँनिर खाएछ साथीहरू पत्रीको, अब त्यहाँ खाँदै बस्दै जाँदाखेरि बेतना होटलमा अरे बेलबा के अरे बेतनाको होटल कुन होटल त्यो चाहिँ मलाई पनि थाहा भएन, बेतना भन्यो हजुर।
वेदना सिमसारमा।
अनि पत्रीको बहिनीहरूलाई पुर्याइदिनु गएछ, अनि यताको बहिनीहरूलाई पनि बेलरीको बहिनीहरूलाई पनि पुर्याएर त्यो बहिनी पत्रीको बहिनीहरूलाई पुर्याएर आए पछाडि फेरि एउटा लालभित्तीको बहिनीलाई पुर्याएर राखेर अनि यहाँ के अरे बहिनी र घरकै साइली बहिनी रमिलाकै साइली बहिनीसँग चाहिँ फेरि रमिलालाई चाहिँ अलिकति फेस गराउने भनेर चाहिँ पत्नी नै लगेर छोड्ने हो कि भनेर फेरि उता लगेछ साथीकोमा। अनि साथीकोमा लाँदाखेरि साथी पनि घरमा नभएको कारणले गर्दाखेरि चाहिँ फेरि फर्केर आउँदाखेरि त्यस्तै बहिनी चाहिँ बहिनीले भन्दाखेरि साइली बहिनीले भन्दा चाहिँ दिदीले डिस्कस गर्यो कि त्यही विषय चाहिँ यही कि मलाई छोड, कि मलाई बिहा गर, कि अरू केटीहरू तेरो छ त्यो छोड भन्ने कुराहरू गर्दै थियो अरे। त्यो के अरे बहिनी ढल्किरहेको थियो अरे। त्यतिकै कसरी तर गाडीको सिसा फुटाए त्यो बहिनीले चाहिँ देखेन छ, भरे फुटिसकेपछि हेर्दाखेरि चाहिँ फुटिराखेको थियो अरे। निदै गएछ अरे झपक्क। त्यति उनीहरू डिस्कस हुँदा हुँदै अनि गाडीको सिसा फुटिसकेपछि चाहिँ बहिनीलाई आलुको बोरा कसरी चाहिँ समातेर फ्याँकिन्छ त्यसरी र कपालमा समातेर रोडमा फ्याँकिदिएर अनि धेरै नजिक हुँदाखेरि चाहिँ अनि मेरो कानमा र मेरो साथीभाइहरूले यस्तो यस्तो रहेछ बहिनी भनेर मलाई
हुन्छ, म पठाइदिइहाल्छु। कतिखेर पठाइदिनु? कतिखेर पठाइदिनु?
श्रीमानसँग चाहिँ नि उहाँको भीम लिम्बूसँग चाहिँ सम्बन्ध बिग्रिएको कति भयो?
5-6 वर्षै भइसक्यो नि।
सामान आएको छैन?
भनेपछि एक वर्ष बिग्रिँदा नबिग्रिँदै योगेन्द्र चाहिँ जीवनमा आएको।
त्यहाँ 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 ल्याएर उ गर्नु भनिदिनु न, भइहाल्छ।
त्यही बिचमा आएको रहेछ।
भनेपछि योगेन्द्रको कारणले गर्दाखेरि उताको सम्बन्ध पनि
एकैछिनमा आइहाल्छ।
हो त्यो त हो, किनकि मैले बहिनीलाई सम्झाउँदाखेरि पनि बहिनीले अब घर जाने भन्ने उयो कुरा हुँदाखेरि योगेन्द्र भाइ मेरो बहिनीलाई ज्वाइँसँग पठाउने, तपाईँ त्यसरी होइन बहिनीसँग नजिक नहुनु, नडुल्नु, नघुम्नु भन्दाखेरि हो दिदी म अब मिलाउनु पर्छ, लिम्बूलाई बोलाएर दिनुपर्छ भन्थ्यो।
बिग्रिएको भन्दा पर्यो।
तर उसले चाहिँ भित्री जाल अर्को बुनिराखेको रहेछ, त्यो थाहा भएन हामीलाई। साथी भनौँ हो, छोरा मान्छे छोरी मान्छे साथी हुन्छ।